हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर राजाओंको राजा हुनुहुन्छ। हामीहरूलाई हर तरह वास्ता गर्ने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। तपाईलाई समस्या परेको बेला, तपाईलाई रोदन र मुस्किलका दिनहरू आएको बेला, तपाईलाई रोग लागेर समस्या यानि कि पीडा भएको बेला, तपाईको आफ्नो घरमा मानिसहरू बितेर एकदम शोकमा परेको बेला परमेश्वर स्वयं तपाईको माझमा उपस्थित हुनुहुन्छ। तपाईसँग उपस्थित हुने परमेश्वर, तपाईकै छेउमा आएर तपाईसँग बोल्नुहुने हाम्रा जीवित अनि प्यारो प्यारो परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई हाम्रो आत्मालाई उद्धार गर्न सक्ने शक्ति, क्षमता र अधिकार भएको परमेश्वर हुनुहुन्छ। उहाँद्वारा बाहेक कसैद्वारा पनि कसैको पनि उद्धार हुन सक्दैन। त्यसकारण यस्तो हाम्रा प्रिय प्रिय एकदमै हाम्रा मालिक, हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट जो उच्चमा विराजमान हुनुहुन्छ, उहाँको नाउँमा यहाँहरू सबैजना जो जो जुममा अनि फेसबुकमा अनि युट्युबमा हामीसँग सङ्गति गर्दै हुनुहुन्छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरू, जसरी भनिएको जस्तै साँच्चै नै परमेश्वरले तपाईलाई समस्या परेको बेला, तपाईँ अप्ठ्यारोमा फसेको बेला, तपाईको रातमा तपाईको निन्द्रा हराम भएको बेला, निन्द्रा समाप्त भएको बेला तपाईलाई परमेश्वरले सहायता गर्न आएको तपाई महसुस गर्नुहुँदछ। आज हामी यही परिप्रेक्ष्यमा आज हामी वचन हेर्नेछौँ। प्रियजनहरू, आज हामी वचन हेर्नेछौँ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकमा हामी हेर्दैछौँ परमेश्वरको वचन 23 अध्यायबाट। आज हामी फेरि पनि 23 अध्यायबाट नै परमेश्वरको वचन हेर्दै गर्दा आजको वचन रहेको छ प्रेरितको पुस्तकको 23 अध्यायको 11 पदलाई। हामी एउटा 11 पदलाई आज हामी हेर्नेछौँ। यहाँ परमेश्वरले कसरी रोदनमा परेको मानिसलाई, कसरी समस्यामा परेको मानिसलाई, कसरी चिन्तामा परेको मानिसलाई कसरी सहायता गर्नुहुन्छ, कहाँबाट सहायता गर्नुहुन्छ, सहायता कहाँबाट आउँदछ, मनको कुरा कसले बुझ्दछ अनि भन्ने कुराहरू हामी यसबाट हेर्नेछौँ प्रियजनहरू। अनि आजको वचनको भाग रहेको छ 182। अनि यो वचनको भागमा 182 भागमा परमेश्वरबाट आउने जुन खुशी छ, त्यो खुशीको बारेमा हामी हेर्नेछौँ। कस्तो अवस्थामा खुशीको आवश्यकता पर्छ। त्यसकारण आजको वचनको शीर्षक रहेको छ दिव्य शक्तिबाट आएको खुशी। दिव्य शक्तिबाट आएको खुशी। प्रियजनहरू, हामीले आजको वचन हेर्दै गर्दाखेरि अनि आज हामीले कहाँ पुगेका छौँ त भन्दा पावल तेस्रो मिसनरी यात्राको अन्तिममा पावललाई परमेश्वरले भन्नुभएको छ, तिमी यरूशलेममा जाऊ, त्यहाँ चाहिँ के भनेदेखि सङ्कट र साङ्लाले पर्खिराखेको छ, तिमी अब के भने कैद र कष्टमा पर्नेछौ। अनि साथीहरूले पनि भनेका छन्, अगमवक्ताहरूले पनि भनेका छन्, त्यो कुरा साथीहरूले सुझाएका छन्, नजाऊ भनेर रोइलो गरेका छन्। तर प्रियजनहरू, पावलले त्यहाँ एउटा कुरा भनेको छ, त्यो म पटक पटक दोहोऱ्याउँदछु। त्यो कुरा के भनेको छ भने, हो मलाई पनि परमेश्वरले त्यो दर्शन दिनुभएको छ, तर परमेश्वरको इच्छा छ म त्यहाँ जाउँ भनेर, म त्यहाँ जाउँ, तर चाहिँ के भने परमेश्वरको काम गर्ने मानिस म हुँ, त्यस कारणले म मरे पनि अनि बाँचे पनि म परमेश्वरकै हुँ, प्रभु येशूकै हुँ। जसरी मरे पनि म प्रभु येशूकै, बाँचे पनि प्रभु येशूकै भनेर चाहिँ ऊ समर्पित भएर चाहिँ के भनेदेखि यरूशलेम गएको अवस्था छ। यरूशलेममा गइसकेपछि जसरी भनिएको थियो त्यसै गरी ऊ सङ्कट र साङ्लामा बाँधिएको छ। तर त्यो सङ्कट र साङ्लामा बाँधिएको भए तापनि उसले यरूशलेमवासीहरूलाई, यानि कि यहुदीहरूलाई, यानि कि आफ्ना जातिहरूलाई, यानि कि आफ्ना मानिसहरूलाई सुसमाचार सुनाउने प्रयत्न गरिराखेको छ। प्रियजनहरू, उसले प्रयत्न गरिराखेको अवस्थामा ठुलो भिडलाई सुसमाचार सुनाउने मौका पायो, तर त्यो विफल भएको कुराहरू हामी पाउँदछौँ। त्यसको भोलिपल्ट अनि विफल मात्रै भएन, तर चाहिँ ती मानिसहरूले उसलाई कुटेर एकदम चाहिँ के भने सेनाको हातमा, सेनाले आएर नै सुरक्षा गर्नु पर्यो। अनि त्यसपछि भोलिपल्ट फेरि सेनाले महासभामा लगेर त्यहाँ चाहिँ के भनेदेखि झगडा परेको कारण पत्ता लगाउन लाँदाखेरि उसले त्यहाँ पनि चाहे मलाई पिटुन्, चाहे जेसुकै गरून्, मेरो जीवनको मलाई परवाह छैन, तर परमेश्वरको वचन यानि कि सुसमाचार यहाँ पनि प्रस्तुत गर्न पाउने भए यस महासभाका ठुल्ठुला मानिसहरूलाई पनि, उच्च ओहदाका मानिसहरूको बीचमा पनि परमेश्वरको वचन बोल्न पाउने भए भनेर ऊ खुसी छ। तर प्रियजनहरू, त्यहाँ जसै बोल्दै गर्दाखेरि, त्यहाँ बोल्दै गर्दा सुरुमै उसलाई धक्का लागेको छ। प्रियजनहरू, जसै अघिल्लो दिन मानिसहरूको बीचमा अन्य जातिहरूको कुरा ल्याउँदा, अन्य जातिहरूलाई पनि परमेश्वरले उद्धार गर्नुहुन्छ भन्ने कुरा ल्याउँदा त्यहाँ चाहिँ के भने हुलदुङ्गा भएको थियो। त्यस्तै महासभामा चाहिँ के भनेदेखि हामी पुनरुत्थानमा विश्वास गर्छु भन्दा त्यहाँ चाहिँ के भनेदेखि हुलदुङ्गा भएर कसैले पनि उसले भनेको वचन, कसैले पनि ऊबाट वचन सुनेन। तर चाहिँ के भनेदेखि उल्टै ठुलो हुलदुङ्गा, ठुलो चाहिँ लुछाचुँडी भएको हुने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हानाहानै भएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट रोमी सेना त्यहीँ थियो त नि, रोमी सेनाले अब पावललाई चाहिँ यसरी टुक्रा टुक्रा पारेर कुटेर मार्ने रहेछन् क्या भनेर चाहिँ उसले त्यहाँबाट चाहिँ छुटाएर अनि ब्यारेकमा लगेर थुनिदिएको अवस्था छ प्रियजनहरू। अब यतातिर अब आएर त्यो अवस्थामा उसलाई चाहिँ के भनेदेखि ब्यारेकमा लगेर थुनेको अवस्था छ, अनि साँझ परेको छ, राति भएको छ, अनि त्यसपछि उसलाई चिन्ता लागेको छ, उसलाई एकदम चिन्ता लागेको छ प्रियजनहरू। यस्तो चिन्ता लागेको अवस्थामा आज हामी हेर्दैछौँ परमेश्वरको वचन 23 अध्यायको चाहिँ 11 पदमा यसरी लेखिएको छ, भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ त्यसरी तिमीले रोममा पनि गवाही दिन पर्दछ। परमेश्वरको वचनलाई हेर्दाखेरि जुन रात त्यो जुन प्रकारको दुईटा ठुल्ठुलो घटनाहरू उसको हातबाट मिस भएर गएको छ, त्यसपछि उसलाई रातमा एकदम गाह्रो भएको छ। र यस्तो अवस्थामा के भएको छ, त्यहाँ एउटा घटना घटेको छ, एउटा दिव्य शक्तिको घटना घटेको छ प्रियजनहरू। त्यो शक्ति कसरी आयो, कहाँबाट आयो अनि के भयो भन्ने कुराहरू आज हामी यस पदबाट हेर्नेछौँ प्रियजनहरू। त्यसकारण यस पदबाट आज हामी चारवटा पोइन्टबाट चर्चा गर्न गइराखेका छौँ र पहिलो पोइन्ट मेरो रहेको छ आँसुमा डुबेको रात। आँसुमा डुबेको रात। प्रियजनहरू, जसरी पावलको कुरा गर्दाखेरि पावल चाहिँ के भनेदेखि दुईटा ठुल्ठुला चाहिँ आफ्ना जातिहरूलाई, यहुदी जातिहरूलाई सुसमाचार सुनाउन नसक्दा त्यो चाहिँ उसको हातबाट उसको त्यो मौका गुम्दाखेरि उसलाई कति पिर परेको छ, अनि उसको बरु ज्यानै गएको भए पनि हुन्थ्यो नि, सुसमाचार राम्रोसँग सुनाउन पाइन भन्ने किसिमले गर्दा उसलाई चाहिँ के भनेदेखि एउटा चाहिँ मनमा सन्ताप भएको छ प्रियजनहरू। अनि यसरी पावलको कठिन रात भएको उसले हामीले पनि महसुस गर्दछौँ प्रियजनहरू। किनभने उसले सुसमाचार, उसको हृदय कस्तो छ त भन्दा यहुदीहरूको मुक्तिको लागि उसले लालसा गर्ने मानिस हो। जस्तो रोमीको 9:1-4 सम्म पनि हेऱ्यौँ भनेदेखि म चाहिँ रोमीहरूलाई अथवा म चाहिँ यहुदीहरूलाई सुसमाचार सुनाउनलाई मरिमेट्ने मानिस हुँ भनेर चाहिँ पावलले भनेको छ प्रियजनहरू। तर पनि ठुल्ठुला दुईटा अवसरहरू असफल भए। यो उसको लागि कुनै सानो कुरा थिएन, यो चाहिँ एउटा हातैमा आइसकेको परमेश्वरको सुसमाचार सुनाउनको लागि आइसकेको मौका उसको हातबाट देख्दा देख्दै चिप्लिएर गइसकेको थियो प्रियजनहरू। अनि उसलाई हामीले यो आश्चर्य मान्नु हुँदैन कि यदि पावलले रातभरि रोइराखेको थियो, रातभरि छटपटी भइराखेको थियो, यो मौका चाहिँ के भनेदेखि आफ्नै कारणले गर्दाखेरि चाहिँ के भनेदेखि चिप्लिएर गइराखेको थियो। किनभने अघिल्लो दिन अन्य जातिहरूको शब्दले गर्दाखेरि सबै कुराहरू खतम भयो, दोस्रो दिन चाहिँ पुनरुत्थानको शब्द बोल्दैको कारणले गर्दा सबै मौका चिप्लेर गयो। अनि यो चाहिँ पावललाई चाहिँ एकदम पीडा भएको रात भएको कुराहरू हामीले त्यसलाई बुझ्नलाई अप्ठ्यारो छैन प्रियजनहरू। उसको त्यो रातमा एकदम सकसको रात भएको हुन पर्दछ। यो भन्न सक्छ कि प्रधान पुजारीले आदेश दिएको मुक्काप्रति उसले सबै प्रतिक्रिया दिएकोले गर्दाखेरि सबै कुरा बिगारो। उसले आफ्नो के भनेदेखि उसले चाहिँ त्यहाँको जुन प्रमुख मान्छे, जुन प्रधान पुजारी छ, प्रधान पुजारीलाई जुन प्रकारको प्रतिक्रिया दिएको थियो, चुनको केमा चुन पोतेको भित्तो भनेर जुन प्रकारको चुन पोतेको भित्तो भनिसकेपछि अनि त्यहाँनिर आएर थप चाहिँ के भनेदेखि माहौल बिग्रिएको कुराले गर्दाखेरि आफूले बोल्ने कुराहरूमा अनि उसले बोलेको कुराहरूले गर्दा माहौल बिग्रिएको कुराले गर्दा उसलाई पिर परेको छ प्रियजनहरू। त्यस्तै गरिकन हामी पनि कुन समयमा के बोल्नुपर्छ भन्ने कुराहरू थाहा नपाउँदाखेरि हामीलाई पनि त्यो धेरै माहौलहरू बिग्रिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ पावललाई रातभरि समस्या भइराखेको छ, पीडा भइराखेको छ। सायद हामी यो विचार गर्न सक्छौँ, सायद आँसुको साथ पावलले परमेश्वरको लागि गुमाएको यी अवसरहरू प्रियजनहरू कसरी तिनले तिनीहरूलाई बिगारेको हुन सक्छ भनेर शोक गर्दै थिए। धन्य मैले चाहिँ पाएको भएदेखि, मैले सुसमाचार सुनाउन पाएको भएदेखि, तर मैले यो पाइनँ। अनि कस्तो किसिमले मेरो दुईटा ठुला ठुला चाहिँ के भनेदेखि प्रभुको सुसमाचार सुनाउने क्षणहरू त्यसै व्यतीत भएर गए भनेर उसले चाहिँ एकदम चाहिँ के भनेदेखि शोक गरेको त्यहाँ पीर गरेको, चिन्ता गरेको कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। यस्ता क्षणहरूमा एक व्यक्ति प्राय परमेश्वरको अगाडि अयोग्यता भएको, अप्रयोग्यता भएको चाहिँ गहिरो भाव भनेर सताइएको हुन्छ प्रियजनहरू। यदि कोही व्यक्ति एकदमै परमेश्वरको चाहिँ के भनेदेखि परमेश्वरको सेवा गर्न चाहन्छ, उसको आफूलाई दिएको वरदानबाट नै सेवा गर्न चाहन्छ भनेदेखि त्यसमा मौका गुम्यो भने उसलाई कति पीडा हुन्छ प्रियजनहरू। अनि उसले चाहिँ परमेश्वरको सेवा गर्ने यो समयमा अयोग्य भएँ, मलाई अप्रयोग्य भयो, मलाई प्रयोग भएन, म यो काममा प्रयोग भइन, म अयोग्य साबित भएको छु, मैले प्रभुको सेवा गर्न पाइनँ, मेरा चाहिँ अगाडि आएका दुईटा मौकाहरू पनि त्यसै गुमेर गए। अनि यो प्रकारले पावललाई जसरी एकदमै चिन्ता भएको छ सायद, अनि यस्तै प्रकारले सेवाकाई गर्ने मानिसहरूलाई पनि यसरी चाहिँ के भनेदेखि मौकाहरू गुमेर गयो भने त्यति नै धेरै चिन्ता हुन्छ प्रियजनहरू, त्यति नै धेरै चिन्ता हुन्छ प्रियजनहरू। कतिपय अवस्थामा मैले पनि विचार गर्छु, कुनै कुनै समयमा वचन प्रचार गर्नको लागि यस्तो समय अनि मौका प्राप्त भएको हुन्छ, त्यो समयमा मैले बोल्न पाइनँ, त्यो समय चाहिँ के भनेदेखि प्रयोग हुन सकेन, त्यो समयमा चाहिँ के भनेदेखि मानिसलाई सुसमाचार सुनाउन यानि कि सिकाउन सकिएन, परमेश्वरको वचन बोल्न सकेन भने त्यो कुराले हृदयमा एकदमै ठुलो चाहिँ के भने ढुकढुकी पैदा गरेको कुराहरू मैले पनि महसुस गरेको छु प्रियजनहरू। तपाईँहरूले पनि कतिपय अवस्थामा तपाईँहरूले पनि भनेको मैले सुनेको छु। कतिपय गाडीमा जाँदाखेरि मैले चाहिँ यो मान्छेलाई सुसमाचार सुनाउनु पर्छ भनेर नजिकको मानिसलाई सुसमाचार सुनाउने कोसिस गर्दा गर्दै गर्दा गर्दै अब सुनाउँछु अब सुनाउँछु भनेर कोसिस गर्दा गर्दै तपाईँहरूको गन्तव्यमा पुग्नुपर्ने ठाउँमा पुगिसक्नुभयो, ऊ पनि ओर्लियो, तपाईँ पनि ओर्लिनुभयो, बाटाभरि तपाईँलाई नराम्रो लाग्यो, मैले हत्तेरीका बसभरि सुनाउँछु सुनाउँछु भन्दा भन्दै मेरो हातैबाट त्यो मौका गुमेर गयो, मैले सुनाइनँ, मलाई कस्तो कस्तो हृदयमा कस्तो नरमाइलो लागेको छ भनेर तपाईँले पनि भन्नुभएको मैले धेरै पटक सुनेको छु प्रियजनहरू। आज यस्तो प्रकारको मौका घुम्दाखेरि पावललाई कति पीर भएको छ, त्यो रात उसले सुत्न सकेको छैन भन्ने कुराहरू हामीले यहाँ बुझ्नुपर्छ प्रियजनहरू। किनभने पावल सुसमाचारको लागि, त्यही पनि यहुदीहरूलाई सुसमाचार सुनाउनको लागि ऊ एकदमै लालायित भएको मानिस थियो प्रियजनहरू। त्यो रातको अन्धकारमा थियो जब पावल चाहिँ के भनेदेखि पावलमाथि डर छाइराखेको थियो, मैले कता गल्ती गरेँ, मैले मेरो गल्तीको कारणले गर्दा आज मेरो प्रभुको सेवा गर्न म वञ्चित भएँ, आज मैले गरेको गल्तीको कारणले गर्दाखेरि आज परमेश्वरमा मैले चढाउनु पर्ने मेरो भेटी चढाउन सकिनँ, आज मेरो गल्तीको कारणले गर्दाखेरि अनि अघिल्लो दिन बोलेको कुराले, पछिल्लो दिन बोलेको कुराले, पुनरुत्थान र चुन पोतेको भित्तो भन्ने कुराहरूले गर्दा मैले एकैछिन रिस सहन नसकेको कारणले गर्दा मैले एकैछिन आवेगमा आएर मानिसहरूले पचाउन नसक्ने कुराहरू नसक्ने कुराहरू बोलिदिएको कारणले गर्दाखेरि आज मैले यो किसिमको दिन देख्नु, यो किसिमको रात देख्नु परेको छ भनेर पावललाई यस्तो किसिमको लाग्नु स्वाभाविकै हो, यस्तो प्रकारको चिन्ता लाग्नु स्वाभाविकै हो प्रियजनहरू। यानि यो रात अन्धकारको रात थियो प्रियजनहरू। येशू पावल के भन्छ अनि पावल चाहिँ के भनेदेखि पावल चाहिँ के भने प्रभु येशूको सेवा गर्न नसकेको कारणले गर्दाखेरि जुन चिन्ता भइराखेको थियो, डिप्रेसनमा जानेवाला थियो प्रियजनहरू। अनि यस्तो अवस्थामा प्रियजनहरू त्यहाँनिर एउटा घटना भएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। अनि यस्तो घटना हामी देख्दछौँ कि दोस्रो पोइन्टमा हामी हेर्नेछौँ कस्तो घटना भयो त त्यहाँ, कस्तो किसिमको त्यस्तो पावलको यस्तो रोदनको बेला, चिन्ताको बेला, फिक्रीको बेला, आफूले गरेको गल्तीको कारणले गर्दाखेरि सबै हातबाट चाहिँ के भनेदेखि मौकाहरू खुस्किएर चाहिँ के भनेदेखि चिप्लिएर गएको बेला अनि उसलाई जुन प्रकारको समस्या, जुन हृदयमा एउटा चाहिँ पीर र चिन्ता सन्ताप भएको बेला त्यहाँ एउटा घटना घटेको छ प्रियजनहरू। त्यो कुरा हामी दोस्रो पोइन्टबाट हेर्न गइराखेका छौँ। त्यसकारण दोस्रो पोइन्टले भन्दछ प्रभु येशू पावलको साथमा उभिरहनु भएको रात। प्रभु येशू स्वयं पावलको साथमा उभिरहनु भएको रात। कुन रातमा त भन्दा आँसुमा, पावल आँसुमा डुबेको रात, पावल आँसुमा डुबेको रातमा, त्यही रातमा प्रभु येशू पावलको साथमा उभिरहनु भएको रात। अब विचार गर्नुहोस्, विचार गर्नुहोस्, पावलसँग येशूको भौतिक उपस्थिति भएको जस्तो देखिन्छ यहाँ हामी हेर्दाखेरि। पावलको साथमा परमेश्वर स्वयं उपस्थिति हुनुहुन्छ, छेउमा उभिरहनु भएको छ। सायद पावल बसेर घुँडा टेकेर रोइराखेको अवस्था छ, पीर भइराखेको छ, त्यो बेलामा परमेश्वर प्रभु येशू स्वयं आएर पावलको छेउमा उभिरहनु भएको देखिन्छ प्रियजनहरू। पावलको यो एक अद्वितीय अभिव्यक्ति थियो प्रियजनहरू कि उसले देख्यो परमेश्वरलाई चाहिँ के भने आफ्नो नजिकै उभिएको देखेको उसले हुन पर्दछ। तर चाहिँ येशूले हरेक विश्वासीलाई के भनेदेखि यस्तै गरी प्रियजनहरू तिमीहरूको साथमा रहन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ प्रियजनहरू। मत्ती 28:20 तपाईले हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ, तिमीहरू सुसमाचार सुनाउने वालाहरू, तिमीहरू चेला बनाउने वालाहरू, तिमीहरू मेरो चाहिँ के भनेदेखि निष्पक्ष रूपमा निस्वार्थ रूपमा सेवा गर्ने वालाहरूको बीचमा तिमीहरूको साथमा म जहिले पनि जहिले पनि जहिले जहाँ गए पनि पृथ्वीको पल्लो छेउसम्म पनि तिमीहरूको साथमा म हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ प्रियजनहरू। यही प्रियजनहरू, यो प्रतिज्ञा मत्ती 28:20 दिएको जस्तो जुन प्रकारको प्रतिज्ञा छ, यही प्रतिज्ञा अनुसार परमेश्वर चाहिँ के भनेदेखि यस्तो समस्या भएको बेलामा यसरी सुसमाचारमा चाहिँ के भने समर्पित भएको व्यक्ति अनि चेलापनमा समर्पित भएको व्यक्ति, परमेश्वरमा जीवन आफ्नो दिए समर्पित गरेको व्यक्तिकोलाई यस्तो किसिमको जुन प्रकारको अहिले सन्ताप परेको समयमा अनि उहाँ चाहिँ स्वयं परमेश्वर त्यो व्यक्ति पावलको छेउमा आएर उभिनु भएको कुरा हामीले देखेको जस्तै प्रियजनहरू, तपाई पनि सन्तापमा हुनुहुन्छ भने, तपाई पनि परमेश्वरको सेवाकाईमा समर्पित हुनुहुन्छ भने, तपाई पनि आत्मिक जीवन जिउनु भएको छ भने, तपाईलाई पनि त्यस्ता रोगहरू, त्यस्ता समस्याहरू, सन्तापहरू, टेन्सनहरू छ भने तपाई पनि के भनेदेखि तपाईको छेउमा परमेश्वर प्रभु येशू उपस्थिति भएको हुनुहुनेछ प्रियजनहरू। यो कुरो ग्यारेन्टी परमेश्वरले भन्नुभएको छ, किनभने परमेश्वरको मत्ती 28:20 भनिएको कुरालाई हामीले विश्वास गर्दछौँ कि परमेश्वरले भन्नुभयो साँच्चै साँच्चै म भन्दछु तिमीहरूको साथमा म हुनेछु, किनभने तिमीहरू मेरा चेलाहरू हो भनेर परमेश्वरले भन्नुभएको छ। आज हामी खुसी हुनुपर्छ प्रियजनहरू कि परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ। हामीलाई आँसु बगेको बेला, हामीलाई चिन्ता भएको बेला, हामी एक्लै प्रभुसँग रहेको बेला, हामीलाई गुहार चाहिएको बेला, हामीलाई कोही नभएको बेला, एक्लो महसुस भएको बेला, हामी काममा असफल भएको बेला परमेश्वर स्वयं परमेश्वर तपाईँको र मेरो बीचमा, तपाईँ र तपाईँको छेउमा अनि मेरो छेउमा टक्रक्कै उभिएर आएर उभिनुहुन्छ प्रियजनहरू। अनि पावल यहाँ पनि एक्लै थिए, पावल यहाँ एक्लै थिए र उनी एक्लै, तर उनी एक्लै थिए, तर वास्तवमा उनी एक्लै थिएनन्। आज प्रियजनहरू हामी बुझ्नु पर्दछ कि पावल एक्लै थिए, उनी चाहिँ के भन्दा ब्यारेकभित्र थुनिएका थिए, उनी एक्लै थिए, तर वास्तवमा उनी एक्लै थिएनन्। यदि सबैले उनलाई त्यागे तापनि उनले येशू पर्याप्त हुनुहुन्छ भन्ने कुरा उनले जानेको थियो। प्रियजनहरू, पावलले यो पनि कुरा बुझेको थियो कि प्रभु येशू बिना स्वर्ग झैँ आनन्द आउने ठाउँमा हुनुभन्दा त प्रभु येशूसँग जेलमा हुनु नै राम्रो भन्ने कुरा पावललाई थाहा थियो प्रियजनहरू। त्यसकारण आज हामीले यो पावललाई थाहा भएको कुरा हामीलाई पनि थाहा हुनुपर्छ प्रियजनहरू। प्रभु येशू हुनुहुन्न भने जुनसुकै स्वर्गीय स्थान झैँ लाग्ने, आनन्द लाग्ने, आनन्द ठाउँ, आनन्द गाउँ, आनन्द खाना, आनन्दित आनन्द आउने कुराहरू, यी सम्पूर्ण कुराहरू के हुन् त भन्दाखेरि मिथ्या हुन् प्रियजनहरू, मिथ्या हुन्। यी सबै कुराहरू के हुन् त भन्दाखेरि झुटमुटका कुराहरू हुन्। तर जब प्रभु येशू हुनुहुन्छ भने, जहाँ प्रभु येशू हुनुहुन्छ, चाहे जहाँ जेल होस्, चाहे चाहिँ अन्धकारको कोठरी होस्, चाहे जुनसुकै अवस्था होस्, प्रभु येशू जहाँ हुनुहुन्छ त्यो नै स्वर्गीय स्थान हो भन्ने कुरा पावललाई थाहा छ। पावललाई थाहा छ म अहिले ब्यारेकभित्र जेलमा, ब्यारेकको जेलभित्र थुनिएको छु, तर चाहिँ के भनेदेखि राम्रो राम्रो ठाउँ, बजार घुम्न ठाउँ पाउने ठाउँ, सपिङ गर्ने ठाउँहरू, राम्रो राम्रो खाने ठाउँहरू, राम्रो राम्रो कुराहरू हेर्ने ठाउँहरूमा गएर जानु, तर त्यहाँ येशू बिना जानु त भन्दा त अनि के भन्छ जेलभित्र नै प्रभु येशूसँग बस्नु एकदमै असल कुरा हो भन्ने कुराहरू आज हामीले पनि थाहा पाउनुपर्छ प्रियजनहरू। त्यसकारण प्रभु येशू जहाँ हुनुहुन्छ त्यहाँ नै स्वर्गीय स्थान हुँदछ, त्यहाँ नै आनन्द हुँदछ प्रियजनहरू। तर जहाँ हामी स्वर्गीय स्थान प्रभु येशू बिनाको ठाउँहरूमा आनन्द खोज्दछौँ भने आफ्नै तरिकाले हिँड्दछौँ, आज फलान ठाउँमा जाउँ न त्यहाँ आनन्द हुन्छ, आज फलान ठाउँमा जाउँ न पिकनिकमा आनन्द हुन्छ, आज फलानु सिनेमा हेर्न जाउँ न त्यहाँ आनन्द हुन्छ, आज फलान ठाउँमा खान जाउँ न त्यहाँ आनन्द हुन्छ, रमाइलो हुन्छ भनेर हामी जब भन्दछौँ भने त्यो रमाइलो एकछिनको लागि खुसी हो, एकछिनको लागि आनन्द होला, तर वास्तवमा त्यो खुसी होइन प्रियजनहरू। त्यस कारणले गर्दा आज हामीलाई जसरी पावललाई परमेश्वरले भन्नुभएको छ खुसी हो, अनि परमेश्वर उहाँको परमेश्वर पावलको छेउमा आएर उभिनु भएको छ, त्यस्तै गरी जब जब परमेश्वर प्रभु येशू तपाईँको र मेरो साथमा हुनुहुन्छ भने त्यही नै संसार होइन, त्यही नै स्वर्ग हो प्रियजनहरू हो। त्यसले गर्दा त्यो कुरा चाहिँ के भनेदेखि पावललाई थाहा छ प्रियजनहरू। अनि यस्तो अवस्था जुन अवस्था जो अन्धकारको रातमा परेको छ त्यो बेलामा चाहिँ प्रभु उसको साथमा उभिनु भएको कुराहरू हामी पाउँदछौँ। प्रभुले पावललाई जेलको कोठरीबाट चमत्कारपूर्ण रूपमा छुटकारा दिनुभएको थियो एकताका प्रियजनहरू हो। तर परमेश्वर प्रभु येशूले कतिपय मानिसहरूलाई, पत्रुसलाई, बर्नाबासलाई, पावललाई अनि कति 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 प्रकारको आश्चर्य कर्म पूर्ण तरिकाले जेलबाट छुटकारा दिनुभएको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वर त्यो मात्रै होइन, तर परमेश्वरले जहाँ हामी जेलमा छौँ, जहाँ हामी समस्यामा छौँ, उहाँ स्वयं नै त्यो समस्यामा भेट्न आउनुहुने रहेछ भन्ने कुराहरू यसबाट हामीलाई परमेश्वरले सिकाउनु भएको छ प्रियजनहरू। हामी प्राय येशूले हामीलाई हाम्रो परिस्थितिबाट छुटकारा दिनुहोस् भनेर माग गर्दछौँ, प्रार्थना गर्दछौँ। परमेश्वर मलाई यो समस्या परेको छ, मलाई यसबाट छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, गर्नु पनि पर्छ प्रियजनहरू। तर कतिपय अवस्था परमेश्वर तपाईँ हामीलाई समस्या परेकै ठाउँमा, समस्या भोग्दै गरेको ठाउँमा नै परमेश्वर आएर हामीलाई ढाडस दिनुहुने रहेछ प्रियजनहरू। जब यहाँ पावललाई हामी देख्दछौँ, पावललाई पनि त त्यहाँबाट जेलबाट निकाल्न सक्नुहुन्थ्यो, पावललाई पनि त ती शब्दहरू ठिक ठिक शब्दहरू दिन सक्नुहुन्थ्यो पावललाई, किनभने परमेश्वरले भन्नुभएको छ कि तिमीहरूलाई जे जे बोल्नु पर्नेछ म तिम्रो मुखमा हालिदिनेछु। तर यहाँ किन हालिदिनु भएन त? परमेश्वरले पावलको मुखमा यस्तो किसिमको हालिदिनु पर्ने थियो शब्द, जसले गर्दा रोमीहरूले चाहिँ के भन्छ, यहुदीहरूले चाहिँ के भनेदेखि सुसमाचार सुन्न सक्थे नि त। तर किन त्यो हुन सकेन? किनभनेदेखि परमेश्वरलाई थाहा थियो कि के हुनेछ भनेर, परमेश्वरलाई थाहा थियो कि यहुदीहरूले पावललाई कसरी हेरेका छन् भनेर। अनि परमेश्वरले पावललाई भन्नुभएको थियो कि तिमीलाई यरूशलेममा तिमीले सुनाएको गवाही सुन्ने छैनन् भनेर। प्रियजनहरू, यी सबै कुराहरू हामीले हेर्दै गर्दाखेरि पावल यहाँ असफल हुनु नै सफल हुनु थियो प्रियजनहरू। पावल असफल हुनु वास्तवमा असफल होइन, किनभने परमेश्वरले पहिल्यै भनिसक्नु भएको थियो तिम्रो गवाही यरूशलेमका मानिसले सुन्नेवाला छैनन् भनेर यहाँ पहिले नै भनिसकेको थियो। त्यस कारणले गर्दा त्यो कुरो पनि बिर्सेर पावललाई पीर र चिन्ता भएको छ प्रियजनहरू। अनि तर परमेश्वर चाहिँ के गर्नुभएको छ, नजिकै आउनुभएको छ। यस्तै गरिकन के भनेदेखि हामीले पनि माग गर्दछौँ, प्रभु मलाई यसबाट छुटकारा दिनुहोस्, मलाई चाहिँ यो समस्याबाट छुटकारा दिनुहोस् भनेर हामी भन्दछौँ कतिपय। तर कतिपय अवस्थामा परमेश्वर स्वयं तपाईँले दुःख पाइराखेको ठाउँमा, तपाईँ रोदन भइराखेको ठाउँमा, तपाईँलाई चाहिँ समस्या भइराखेको ठाउँमा आफै आएर तपाईँलाई चाहिँ के भनेदेखि साहस दिनुहुनेछ, तर तपाईँलाई त्यहाँबाट छुटकारा दिनुहुने छैन। किनभने तपाईँले त्यसबाट के भनेदेखि अर्को स्टेपमा, यानि कि तपाईँले त्यो तालिम प्राप्त गर्नुपर्ने तपाईँलाई परमेश्वरले राखिदिनु भएको हुन्छ। त्यस्तै यहाँ पनि परमेश्वरले पावललाई राखिदिनु भएको छ कि तिमीले यो असफलता नै तिम्रो सफलतामा पुग्ने एउटा चाहिँ के भने मार्ग हो भनेर परमेश्वरले पावललाई देखाउँदै हुनुहुन्छ। प्रियजनहरू, कतिपय अवस्थामा परमेश्वरले हामीलाई असफल हुनलाई पनि मार्ग प्रशस्त गर्नुहुँदो रहेछ प्रियजनहरू। हामी असफल हुन्छौँ भनेर चिन्ता गर्नुपर्ने छैन, किनभने त्यही परमेश्वरको वचनले भन्दछ, मेरो आज्ञा बिना कुनै पनि चिज आकाशबाट खस्दैन भने तिमीहरू त मेरा कति ठुला हौ, चरा पनि खस्दैन भन्नुको मतलब भने तिमीहरू त चराभन्दा पनि कति ठुला हौ, मेरा चेलाहरू हो भनेर भन्नुहुन्छ भने हामी असफल हुन्छौँ भने त्यहाँ पक्कै पनि कुनै योजना छ भनेर हामीले बुझ्न पर्दछ प्रियजनहरू। परमेश्वरको एउटा योजना यस्तो योजना छ, त्यो योजना अर्को स्टेपको योजना, अर्को स्टेपको योजनामा सफलता हासिल गर्नको लागि अहिले असफल बनाएर अनि सफलता हासिल गर्नको लागि परमेश्वरले चाहिँ यो स्टेप मलाई देखाउनु भएको छ भन्ने कुराहरू बुझ्नुपर्छ प्रियजनहरू। मलाई अहिले मेरो सानो बच्चाको बेलामा याद आयो। बच्चाको बेलामा जब म चाहिँ 4 क्लासमा थिएँ, मलाई याद आउँदछ एकदम प्रष्टसँगले, जब म 4 क्लासमा थिएँ म पढ्नमा ठिकै ठिकै मान्छे थिएँ। त्यति पढ्न त पढ्थेँ, तर मेरो दिमाग अलि बोधो भएको हुनाले त्यति अलिकति म चाहिँ धर्मर धर्मर खालको विद्यार्थी थिएँ प्रियजनहरू। र 4 क्लासमा पढ्दै गर्दाखेरि मैले 4 क्लासमा चाहिँ के अन्तिम परीक्षा दिएँ र अन्तिम परीक्षामा चाहिँ के भने रिजल्ट सुनाउने दिन आएको थियो। स्कुलमा थुप्रै मानिसहरू आएका थिए, थुप्रै विद्यार्थीहरू आएका थिए, अनि त्यसपछि थुप्रै अभिभावकहरू पनि आएका थिए। अनि धेरै मानिसहरूलाई माथि के भनेदेखि स्टेजबाट सरहरूले रिजल्टहरू सुनाउँदै थिए। अनि त्यसरी रिजल्टहरू सुनाउँदै गरेको अवस्थामा मेरो नाम चाहिँ पास भनेर आउनु पर्नेमा फेल भनेर आयो प्रियजनहरू। जब मेरो नाम फेल भनेर आयो, म टेकेको जमिन भाँसिएको जस्तो लाग्यो, मलाई रिङ्गटा लागेको जस्तो लाग्यो, म अब केही छैन, वरिपरि केही देखिनँ, अन्धकारले छाएको जस्तो लाग्यो। एउटा 4 क्लासमा बस्ने पढ्ने विद्यार्थीलाई पनि यस्तो हुँदो रहेछ प्रियजनहरू। आज तपाईँको पनि कतिपय सानो बालकहरूले मेरो परीक्षा छ, एक्जाम छ, प्रार्थना गरिदिनु भनेर उनीहरूले किन भन्छन्? यही कारणले हो। अनि जब मलाई फेलको मार्कसिट दिएर पठाइयो, म घर गएँ। अनि घर गइसकेपछि अनि त्यसपछि एकजना साथीसँग गएँ, ऊ पास भएको थियो। अनि उसले मलाई भन्यो, त त फेल भइस्, म त पास भएँ। अनि त्यसले गर्दा मलाई के भनेदेखि त्यो एउटा कामले गर्दाखेरि प्रियजनहरू मेरो अध्ययन एकदमै राम्रो अगाडि बढ्यो। मलाई यो किसिमको मनमा आयो, मलाई चाहिँ फेल हुँदाखेरि मलाई मेरै साथीले मलाई हेप्दो रहेछ, मलाई चाहिँ यसरी खिच्याउँदो रहेछ, घिच्याउँदो रहेछ भनिसकेपछि अनि त्यहाँबाट म घरमा गएर यस्तो किसिमले अध्ययन गर्न थालेँ, यति धेरै अध्ययन गर्न थालेँ, अध्ययनमा यति धेरै मेहनत गर्न थालेँ कि प्रियजनहरू त्यसपछि फेल भन्ने कुराको चरा कुन चराको नाम हो मैले थाहै पाइनँ प्रियजनहरू। जहिले पनि फर्स्ट डिभिजनमा मात्रै पास गर्दै म अगाडि बढेँ प्रियजनहरू। अनि यसले गर्दा अहिले म यही कुरा सम्झिन्छु कि साँच्चै नै पावललाई पनि परमेश्वरले एउटा सानो असफलता दिनुभयो अर्को ठुलो सफलताको लागि। आज म 4 क्लासमा फेल नभइदिएको भएदेखि म एउटा लद्दु लद्दु फेल हुँदै पास हुँदै fail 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 pass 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 हुँदै हुँदै झुन्डिँदै झुन्डिँदै आउने विद्यार्थी हुन्थे होला प्रियजनहरू। तर परमेश्वरले जसरी पावललाई त्यो देखाउनु भयो, परमेश्वर मसँग पनि हुनुहुन्थ्यो प्रियजनहरू त्यो बेलामा कि मलाई सिकाउँदै हुनुहुन्थ्यो परमेश्वर, मेरा परमेश्वर, मेरा प्रभु येशूलाई म जीवन दिन्छु, मेरो आत्मा दिन्छु, मेरो सम्पूर्ण जीवन दिन्छु, यसले दिन्छ भनेर परमेश्वरले त्यो भिजन देखिसक्नु भएको थियो। अनि परमेश्वरले त्यही अनुसारले मलाई विभिन्न परिपाटीबाट, विभिन्न स्थितिबाट मलाई असफल हुँदै बनाउँदै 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 सिकाउँदै सिकाउँदै साँच्चै नै अहिलेसम्म आइपुग्दाखेरि मेरा प्रभु येशू बाहेक अरू संसारमा मेरो लागि कोही छैन भन्ने कुराको महसुस परमेश्वरले प्रष्टसँग देखाउनु भएको छ। जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ स्वर्गीय स्थान छ, जहाँ प्रभु येशू हुनुहुन्न चाहे जतिसुकै आनन्द भए तापनि त्यो आनन्द क्षणिक हो भन्ने कुराहरू हामीले जसरी बुझ्नु पर्दछ प्रियजनहरू। त्यसकारण तपाईँ हामी वरिपरिबाट आनन्दित हुन चाहन्छौँ, तर त्यो वास्तवमा झुट हो, त्यो वास्तवमा क्षणिक हो। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ मात्रै आनन्द हुँदछ प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले के माग्नुपर्छ परमेश्वरमा त भन्दा कहिलेकाहीँ हामी समस्या परेको बेला येशूबाट भाग्ने कोसिस गर्छौँ, समस्याबाट भाग्ने कोसिस गर्छौँ, तर प्रभु येशू हामी समस्या भएको बेलामा त्यही प्रभु येशू आएर हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि ढाडस दिनुहुन्छ, खुसियाली दिनुहुन्छ। तर परमेश्वरले हामीलाई यस्ता क्षणसँग सामना गर्ने जुनसुकै अवस्थामा पनि भेट्न चाहनुहुन्छ प्रियजनहरू। त्यसकारण हामीले दोस्रो कुरा हामीले के बुझ्न सक्छौँ भने पावलको जसरी अन्धकारमा चाहिँ आँसुमा डुबेको रात थियो, त्यस्तै गरिकन प्रभु येशू त्यस्तो अन्धकारमा आँसुमा डुबेको रात आफ्नो प्रिय पात्र, आफ्नो प्रिय दास, आफूलाई आफ्नो मात्रै आफ्नो सेवा गर्ने, आफ्नो लागि चेला बनाउने, परमेश्वरको राज्य विस्तार गर्ने मानिसको साथमा के गर्नुभयो प्रभु येशू त्यो रातमा अनि पावलको छेउमा आएर उभिनु भएको हामी देख्दछौँ प्रियजनहरू। त्यस्तै तेस्रो पोइन्टले भन्दछ, तेस्रो पोइन्टमा त्यसपछि के हुन्छ त भन्दाखेरि तेस्रो पोइन्टमा बताइएको छ दिव्य साहस र खुसी पाएको रात। अनि दिव्य साहस र खुसी पाएको रात। प्रियजनहरू, एकछिन अगाडि पावल रोदनमा थियो, चिन्तामा थियो, पीरमा थियो, सन्तापमा थियो, असफलताको भुमरीमा डुबेको थियो प्रियजनहरू, खुसियाली उसमा थिएन प्रियजनहरू। तर त्यसपछिको दोस्रो कुरा हामी हेऱ्यौँ भने प्रभु येशू उसको साथमा आउनुभएको थियो। येशू पावलसँग मात्र हुनुहुन्थ्यो त्यो बेलामा प्रियजनहरू, अथवा येशूसँग पावल थियो, पावलसँग येशू हुनुहुन्थ्यो प्रियजनहरू, दुईजना थिए त्यहाँ प्रियजनहरू। त्यो भित्र अन्धकारको रातमा त्यो एउटा कोठरीमा, त्यो एउटा ब्यारेकभित्र थुनिएको कोठरीमा ए पावल थियो, पावलसँग प्रभु येशू हुनुहुन्थ्यो। उनले प्रभु येशूबाट सान्त्वनाका शब्दहरू पाउन थालेका थिए प्रियजनहरू। एक नै खुसीका शब्दहरूले हामीलाई बताउँदछ कि रातले पावल माथि ल्याएका भावनात्मक र आध्यात्मिक अन्धकारलाई खुसीमा परिणत गरिदिएको थियो। एकछिन अगाडि भावनात्मक रूपमा ऊ सताइएको थियो, भावनात्मक रूपमा ऊ रोदनमा थियो, आध्यात्मिक रूपमा म आत्मिक अन्धकारमा फसेँ कि क्या हो भन्ने थियो, मेरो चाहिँ आफ्नो सुसमाचार सुनाउने गिफ्ट वरदान समाप्त भयो कि क्या भन्ने थियो, म किन असफल भएँ भन्ने थियो। तर त्यसलाई परमेश्वर प्रभु येशू आएर खुसीमा परिणत गरिदिनु भयो। येशू आफ्नो विश्वासी सेवकलाई खुसी पार्न वा साहस दिन त्यहाँ पुगिसक्नु भएको थियो प्रियजनहरू। त्यस्तै गरी प्रियजनहरू, तपाईँ हामी पनि पावलले चाहिँ प्रभु येशूको हामी सेवा गर्यौँ भने, परमेश्वरको सेवा गर्यौँ भने परमेश्वरले हाम्रो साथमा आउनुहुन्छ। तपाईँ हामीलाई समस्या परे बेलामा खुसी दिनलाई परमेश्वर आउनुहुन्छ। प्रियजनहरू, कतिपय तपाईँहरू अहिले अस्पतालमा हुनुहुन्छ होला, कतिपय चाहिँ समस्यामा हुनुहुन्छ होला, कतिपय रोदनमा हुनुहुन्छ होला, कतिपय आफ्नो सेवाकाई राम्रो भएन, चर्चमा चाहिँ डिभिजन भयो, समस्या भयो, के के आदि इत्यादिले तपाईँलाई चिन्ता भएको होला। तर प्रियजनहरू, तपाईँ साहस गर्नुहोस्, तपाईँ एकान्तमा जानुहोस्, तपाईँ प्रभुसँग घुँडा टेक्नुहोस्, तपाईँ परमेश्वरलाई भन्नुहोस्, परमेश्वरमा साहस परमेश्वर तपाईँको छेउमा आउनुहुनेछ, प्रभु येशू तपाईँको छेउमा आउनुहुनेछ, जसरी पावलको छेउमा प्रभु येशू आउनुभयो र चाहिँ भन्नुभयो। के भन्नुभयो त प्रभु येशूले? के भन्नुभयो? साहस गर पावल, साहस गर, अनि खुसी हौ पावल, खुसी हौ भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। पावल प्रभु येशूका साहसपूर्ण र ढाडसपूर्ण ती शब्दहरू नसुनेको भए येशूले खुसीको कुरा भन्नुहुने थिएन प्रियजनहरू। अनि यहाँनिर पावललाई दुःख परेको छ, चोट परेको छ, चिन्ता परेको छ। त्यसकारण प्रभु येशू आएर भन्नुभएको छ, खुसी हौ पावल, साहस गर पावल, साहस गर भनेर यहाँ भनिएको छ। त्यो चाहिँ खुसी हौ भनेको प्रियजनहरू, तिम्रो असफलताको कारणले तिमी खुसी हौ, खुसी हुनुपर्छ। तिमीलाई कसले भन्दैछ? म स्वयं भन्दैछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, पावललाई आफ्नो अवस्था नराम्रो छ भनी थाहा थियो, तर पनि आधा कुरा मात्रै थाहा थियो, आधा कुरा थाहा थिएन। ऊ किन खुसी हुनुपर्छ त? ऊ चाहिँ के भनेदेखि किन ती दुईवटा चाहिँ ठुल्ठुला सुसमाचारका के भने मौकाहरू गुम्दाखेरि किन खुसी हुनुपर्छ त भन्दाखेरि उसलाई थाहा थिएन को प्रियजनहरू भोलि के हुनेछ वाला भनेर। भोलिको कुराहरू के हुनेछ प्रभु येशूलाई मात्रै थाहा थियो प्रियजनहरू, किनभने ऊ चाहिँ धेरै मानिसहरूबाट चाहिँ के भनेदेखि सुसमाचार सुनाउन नपाएर चाहिँ के भनेदेखि उसलाई जेलमा हालिएको छ। तर भोलिपल्ट चाहिँ के भने 40 जना यहुदी हत्याराहरूले पावलको हत्या नगरेसम्म भोक हडतालमा जाने बाचा गर्नेछन् भन्ने कुरा पावललाई के थाहा, तर त्यो परमेश्वरलाई थाहा थियो प्रियजनहरू। 40-40 जना मानिसहरू डनहरू त्यहाँ चाहिँ उठेर अब पावलको हत्या नगरिकन हामी भातै खाँदैनौँ, केही खाँदैनौँ भनेर प्रतिज्ञा गर्नेवाला छन्। पावललाई एनी how money चाहिँ के भने मार्नको लागि उनीहरू चाहिँ प्रतिज्ञा गर्नेवाला छन् भोलि भनेर पावललाई थाहा थिएन। त्यसकारण पावललाई आधी मात्रै कुरो थाहा थियो, म असफल भएँ भनेर। असफल भएको कुराहरू परमेश्वरले भन्नुभयो, यो असफल होइन, तर तिमीहरूलाई अर्को सफलता चुम्नको लागि तयार यसबाट तिमी हुनुपर्दछ, हुनेछौ र खुसी हौ, किनभने तिमी साहस गर, भोलि तिमीले के सुन्नेछौ त्यो सुन्नलाई साहस गर भनेर परमेश्वरले त्यहाँ भन्नुहुँदै थियो। पावललाई थाहा थिएन कि यस्तो किसिमले 40-40 जना मानिसले उसलाई नमारिकन छोड्ने छैनन् भएर प्रतिज्ञा गर्ने कुराहरू, त्यो कुरा झन खतरा थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसलाई जुन प्रकारको जेलमा नहालेको भए, त्यहाँ चाहिँ आर्मीको सेक्युरिटीमा नराखेको भए त ती 40 जनाले त उसलाई त अचारै बनाउँथ्यो नि प्रियजनहरू। तर चाहिँ परमेश्वरले कसरी त्यहाँ जेलमा हाल्नु भएको कुरालाई हामीले सम्झिनु हुँदैन कि ऊ साँच्चैमा जेलमा परेको छ, तर ऊ त सुरक्षामा छ प्रियजनहरू। उसलाई कसैले पनि छुन सक्दैन अनि ऊ कसैले पनि छुन नसक्ने ठाउँमा एकदमै 100% सुरक्षित ठाउँमा परमेश्वरले लगेर राख्नु भएको छ। यो माहौल यति बिग्रिएको छ पावलको खिलाफमा कि परमेश्वरले उसलाई सुरक्षा दिनुभएको कुराहरू सम्झेर अनि पावल तिमी चाहिँ खुसी हौ भनेर परमेश्वरले भन्नुभएको अवस्था छ। तपाईँले सोच्न सक्नुहुन्छ कि तपाईँका अवस्थाहरू अहिले खराब छन्, तर तपाईँलाई यसको आधा मात्रै थाहा हुन सक्छ खराब छ भनेर। योभन्दा बढ्ता खराब भोलि हुन सक्छ कि थाहा छैन नि, आदि कुरा थाहा छैन, तर प्रभु येशूलाई थाहा छ। उहाँले अझै पनि तपाईँलाई भन्नुहुन्छ, साहस गर, साहस गर, साहस गर, किनभने यो त सानो एउटा असफलता मात्रै हो, सानो एउटा चिन्ता मात्रै हो, तर भोलिका आउने दिनहरूको लागि तिमी साहस गर भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। किन सबै ठिक छ भनेर होइन, तर परमेश्वरले के भने, किनभने परमेश्वर अझै पनि उहाँको सिंहासनमा हुनुहुन्छ, अझै पनि उहाँमा शक्ति छ, अझै पनि उहाँमा प्रतिज्ञामा अडिग हुनुहुन्छ भनेर हामीलाई देखाउनको लागि हो र हामीलाई परमेश्वरले बोलाउनु भएको कामको लागि गराउनको लागि हो प्रियजनहरू। जुन कुरा हामी रोमीको 8:28 पाउँदछौँ प्रियजनहरू। उदाहरणको लागि तपाईँलाई भन्न सक्छु, तपाईँहरू कहीँ जाँदाखेरि तपाईँले मानिलिउँ उदाहरणको लागि साइकलमा कहीँ जाँदै गर्दाखेरि तपाईँलाई बाटैमा घरबाट निस्किने बित्तिकै ठेस लाग्यो अथवा साइकल ठोकियो अनि तपाईँ त्यहाँबाट साइकल चलाउन नसक्ने हुनुभयो, अनि तपाईँको हातमा पनि चोट लाग्यो, ब्यान्डेज बान्नुभयो, घरैमा बस्नुभयो। अनि परमेश्वरलाई यो बेलामा धन्यवाद दिने कि नदिने? परमेश्वरलाई यो बेलामा धन्यवाद, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ नि, तर किन त्यो भयो त? परमेश्वरले तपाईँलाई यो किसिमले सुरक्षा दिएको हुनसक्छ। हे छोरा, हे छोरी, तँ साइकलमा गइस् भने त्यहाँ पर पुग्ने बित्तिकै तँलाई एउटा ट्रकले हानेर कचाकुचुक पार्नेवाला छ, त्यो कुरो मैले देखिसकेको छु। त्यसकारण तँ घरबाट निस्किने बित्तिकै तँलाई ठोकाइदिएर तँलाई जानै नसक्ने बनाइदिएर तेरो सुरक्षा मैले गरेको छु भनेर परमेश्वरले यस्तो किसिमको योजना गर्नुहुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। किनभने पावललाई यहाँ ठेस दिनुभएको छ परमेश्वरले। परमेश्वरले पावललाई असफलता दिनुभएको छ। त्यो असफलताले उसको ज्यान पनि जोगिएको छ, परमेश्वरको काम पनि अगाडि बढ्नेवाला छ। प्रियजनौ, अर्कै सिरामा अर्कै स्पिडमा अगाडि बढ्नेछ। त्यसकारण परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने परमेश्वरले हामीलाई के गर्दा असल हुन्छ त्यो किसिमको गर्नुहुन्छ। अनि हामीलाई चिन्ता पर्दा, फिक्री पर्दा परमेश्वर स्वयं तपाईँको साथमा आएर तपाईँलाई खुसियाली दिनुहुन्छ, साहस गर भन्नुहुन्छ भन्ने कुराहरूमा हामी एकदमै के भनेदेखि विश्वासका साथ हामी अगाडि बढ्दछौँ। सबै कुरा उत्कृष्ट हुँदा जो पनि खुसी हुन सक्छ नि प्रियजनहरू, सबैजना खुसी हुन सक्छन्। सबै कुरा राम्रो राम्रो हुँदा, राम्रो दिन हुँदा, तर सबै कुरा बिग्रिए भने पनि के भनेदेखि मानिसहरूले आफूले आफूलाई के गर्छन्? धिक्कार दिँदछन्। धिक्कार हो मेरो दिन, धिक्कार हो मेरो यो मेरो ज्यान, धिक्कार होस् यो सबै कुराहरू, म अभागी भनेर भन्दछन्। तर प्रियजनहरू, एउटा कुरा हामीले विचार गर्नुपर्दछ, जो असल क्रिस्चियन छ भनेदेखि उसले जतिसुकै समस्या, जतिसुकै अवस्था बिग्रिए पनि आफूले आफूलाई कहिले पनि धिक्कार्दैन। तर किनभने उसलाई परमेश्वरको वचनले बोलिराखेको हुन्छ कि साहस गर, साहस गर, खुसी हौ, खुसी हौ, यो असफलताले तिमीलाई सुरक्षा दिएको छ अनि यो असफलताको कारणले तिमी अब अर्को सफलतामा पुग्नेछौ। साहस गर, साहस गर, तिम्रो अरू पनि कामहरू गर्नुपर्नेछ, तिम्रा धेरै धेरै कामहरू बाँकी छन्, त्यसैले यो थोरै असफलता दिएको छु भनेर परमेश्वरले भनेको कुरा आज तपाईँ र हामी जो इसाईहरू छौँ, क्रिस्चियनहरू छौँ, उनीहरूले त्यो कुरो थाहा पाएर असफलतामा पनि खुसी, असफलतामा पनि परमेश्वरलाई धन्यवाद दिँदछौँ। त्यसैले एफिसीको 5:20 भनिएको जस्तो चाहिँ के भनेछ, जुनसुकै समयमा पनि परमेश्वरलाई धन्यवाद दियो। किन? किनभने परमेश्वरलाई थाहा छ तपाईँ र मेरो हालत, तपाईँको मेरो अवस्था परमेश्वरलाई थाहा छ। असफलता पनि परमेश्वरबाटै आएको हुन्छ सफलताको लागि प्रियजनहरू। त्यसको कारण त्यस्तो शक्तिशाली, त्यस्तो अद्भुत परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ भन्ने कुरो थाहा पाएर आज थाहा पाएका मानिसहरूले परमेश्वरलाई जस्तोसुकै अवस्थामा पनि धन्यवाद दिनु पर्दछ प्रियजनहरू। यहाँ चाहिँ साहस गर भन्नुको अर्थ खुसी हौ भनेको शब्दमा बुझ्नु पर्दछ। साहस हौ भनेको खुसी हौ, तयारी हौ, भोलिका दिनको लागि तयारी हौ भन्ने शब्द चाहिँ बुझ्नु पर्दछ, जुन नयाँ नियममा प्रभु येशूले 5 पटक प्रयोग गर्नुभएको छ। यो शब्दलाई 5 पटक प्रयोग गर्नुभएको छ। कहाँ प्रयोग गर्नुभएको छ? पहिलो प्रयोग गर्नुभएको छ मत्तीको 9:2 कि प्रभु येशूले भन्नुभएको छ, ओछ्यानमा परेको पक्षघातीलाई भन्नुभएको छ, छोरा तिमी खुसी हौ, साहस हौ, तिम्रा पापहरू क्षमा भएका छन्। त्यस्तै गरिकन भन्नुभएको छ मत्तीको 9:22 पनि भन्नुभएको छ, त्यहाँ 12 वर्षदेखि रगत बग्ने समस्यामा परेकी महिलालाई परमेश्वरले भन्नुभएको छ, जब चाहिँ के भनेदेखि उनी चङ्गाई भएकी छिन्, अनि त्यसपछि उहाँले भन्नुभएको छ, छोरी खुसी हौ, साहस गर, तिम्रो विश्वासले तिम्रा रोगहरू निको पारेको छ। प्रियजनहरू, त्यसपछि उनले खुसी प्राप्त गरेकी छन्। त्यस्तै गरी प्रियजनहरू, मत्तीको 14:27 पनि प्रभु येशूले तेस्रो पटक भन्नुभएको छ कि जब येशूले गालिलको समुद्रमा आफ्ना डराएको चेलाहरूलाई देख्नु भएर भन्नुभएको छ कि खुसी हौ, यो म हुँ, नडराऊ, साहस गर भनेर भन्नुभएको छ। त्यसपछि उनीहरू खुसी भएका छन् प्रियजनहरू। र त्यस्तै गरिकन चौथोमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के भनेदेखि यूहन्ना 16:33 पनि यो कुरा बताउनु भएको छ प्रभु येशूले। येशूले बताउनु भएको छ उहाँको क्रुसको अघिल्लो रात आफ्ना चेलाहरूसँग बस्नुहुँदा उहाँले बताउनु भएको छ। के बताउनु भयो त? संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर खुसी हौ, साहस गर, मैले ती संसारलाई नै जितेको छु। प्रियजनहरू हो, संसारको काम के हो त भन्दा सङ्कट दिने हो, साङ्लामा बाँध्ने हो। संसारको काम के हो त भन्दाखेरि कैद र कष्ट हो। प्रियजनहरू, एकछिन आनन्द भयो भने पनि क्षणिकको आनन्द हो, त्यो चाहिँ के भने एउटा पानीको फोका जस्तो आनन्द हो। तर चाहिँ परमेश्वरले भन्नुभएको छ, यो कुराले गर्दा तिमी खुसी हौ कि मैले संसारलाई नै जितेको छु। अनि त्यसपछि मानिसहरू, उहाँका चेलाहरू खुसी भएको कुराहरू हामी पाउँदछौँ, साहसी भएको कुराहरू हामी पाउँदछौँ। र पाँचौँ, आज यहाँ चाहिँ हामीले हेर्दैछौँ प्रेरितको 23:11मा प्रियजनहरू, प्रभु येशूले भन्दै हुनुहुन्छ पावललाई, खुसी हौ पावल, साहस गर पावल भनेर भन्दै हुनुहुन्छ। अनि त्यो खुसीको बाहर साहस, त्यो खुसीको चाहिँ के भनेदेखि पावलमा आएको छ। प्रियजनहरू, एकछिन अगाडिको रोदन, एकछिन अगाडि रोइराखेको आँसुमा डुबिएको जुन प्रकारको समय थियो पावलको लागि, तर अब प्रभु येशू स्वयं चाहिँ के भनेदेखि उसैको छेउमा आएर दिव्य साहस दिनुभएको छ, खुसी पाएको छ जसद्वारा, किनभने प्रभु येशू स्वयंले उसैको छेउमा आएर बोलिरहनु भएको अवस्था छ। प्रियजनहरू, आज तपाईँहरू हामीहरू पनि जस्तो हामीहरू हेरौँ कि यहाँ चाहिँ के भनेदेखि प्रभु येशूलाई मार्नेछन् भन्ने अघिल्लो रात चेलाहरूमा एउटा पीर र डर छाएको थियो। त्यस्तै गालिलको समुद्रमा पनि चेलाहरू चाहिँ डराएका थिए। त्यस्तै गरिकन 12 वर्षको समस्या परेकी महिला पनि आफ्नो समस्याले गर्दा डराएकी थिइन्, डिप्रेस भएकी थिइन् प्रियजनहरू। त्यस्तै गरी ओछ्यानमा पक्षघाती भएको मानिसहरू पनि एकदम चाहिँ के भने डिप्रेसनमा गएको थियो। उसको आफ्नो जीवनभरि अब म उठ्न नसक्ने रहेछु भन्ने उसले हतोत्साहित भएको थियो, दुखी भएको थियो। उसको जिन्दगीमा सबैभन्दा दुःख भनेको त्यही नै थियो कि रोगी छ। तर परमेश्वर आएर, प्रभु येशू आएर के भन्नुभयो? ढाडस गर, ढाडस गर, खुसी हौ, साहस गर, तिम्रो रोग निको भएको छ। यस्तै गरिकन यहाँ पावललाई पनि परमेश्वरले भन्नुभएको छ, खुसी हौ, ढाडस गर, साहस गर, तिम्रो असफलता अब सफलतामा परिणत हुनेछ। प्रियजनहरू, त्यस्तै तपाईँ हामीलाई पनि त्यस्तो किसिमका समस्या परेको छ भने प्रभु येशूमा हामी, प्रभु येशूले तपाईँको छेउमा आएर भन्नुहुन्छ, ढाडस गर अनि त्यसपछि साहस गर, खुसी हौ, किनभने तिम्रो असफलताले अब अर्को सफलतामा चुम्नेवाला छ। अनि तर त्यहाँनिर के भनेको कुराहरू के हुन्छ? परमेश्वरले खुसी हौ, साहस गर, ढाडस गर। साहस गर भन्नुको मतलब अगाडि हिँड्नको लागि साहस गर। हिजो मात्रै हाम्रो रवि भाइले भन्दै हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर जस्तो जघन्य एउटा चाहिँ ज्यानमारा रोग बोकेर चाहिँ हाम्रो रवि भाइ बस्नु भएको छ। प्रियजनहरू, तपाईँहरू कतिजनालाई त्यस्तै समस्यामा पर्नु भएको होला प्रियजनहरू। तर उहाँले हिजो भन्नुभएको छ, पावलले भनेको जस्तो मरे पनि प्रभु येशूकै, बाँचे पनि प्रभु येशूकै, अर्थात् मरे पनि प्रभु येशूकै सेवा, बाँचे पनि प्रभु येशूकै साथ। प्रियजनहरू, अब यो शरीर त एक दिन जसले पनि छोड्नु पर्नेछ, एउटा स्वस्थ मानिसले पनि छोड्नु पर्नेछ, एउटा रोगीले पनि छोड्नु पर्नेछ, एक दिन यता कि एक दिन उता। प्रियजनहरू, हामी हाम्रो दिमागलाई तयार गर्नुपर्दछ कि हामी तयारी हुनुपर्दछ कि प्रियजनहरू, मैले यो संसारमा सधैँभरि बस्न पाउने होइन, यो त डेरा मात्रै हो। त्यस कारणले गर्दा हिजो भनेको कुराले पनि ठुलो एउटा साहस मिलेको छ। हामी तपाईँ हाम्रो बीचमा साहस मिल्दछ प्रियजनहरू। त्यसले गर्दा एउटा क्यान्सर लागेको मानिसले आफूले चिन्ता गरेको छैन, साहस उठाइराखेको छ प्रियजनहरू। साहसले शक्ति दिँदछ अनि सफलता दिँदछ प्रियजनहरू। त्यस्तै किसिमले पावललाई पनि परमेश्वरले यही कुरा सिकाउनु भएको छ। त्यस्तै किसिमले रवि भाइलाई पनि त्यो कसले सिकायो त त्यो कुरा? परमेश्वरको वचनले सिकायो। त्यो ढाडस कसले दियो? त्यो साहस कसले दियो? परमेश्वरको वचनले दियो। परमेश्वरको वचन भनेको को? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यो अवस्थामा पावलले चाहिँ के पाएको छ? एकदम चाहिँ के भने शान्ति, एकदम चाहिँ के भनेदेखि उसले पाएको कुराहरू खुसी पाएको छ, परमेश्वरको साथ पाएको छ। प्रियजनहरू, अब असफलताले उसलाई कुनै पनि किसिमले समस्यामा पारेको छैन, ऊ खुसी भएको अवस्था छ। त्यो रातमा, अन्धकारको रातमा, त्यो आँसुमा बगेको रातबाट अब हाँसोमा परिवर्तन, खुसियालीमा परिवर्तन भएको छ प्रियजनहरू। त्यस्तै तपाईँ र हामीलाई पनि परमेश्वरले यसरी परिवर्तन गर्नुहुनेछ। त्यस्तै अब त्यसपछि के हुन्छ त भन्दाखेरि परमेश्वरले नयाँ बाटो खोल्नुहुँदछ। चौथो पोइन्टले भन्दछ नयाँ आदेश पाएको रात। त्यो रातमा पावलले नयाँ आदेश पाएको छ प्रियजनहरू। नयाँ आदेश, नयाँ भिजन, नयाँ दर्शन, नयाँ काम, नयाँ मिसन। परमेश्वरले, प्रभु येशूले स्वयं पावललाई अब यसपछिको स्टेप कसरी लिनुपर्छ, के लिनुपर्छ भन्ने कुराहरू परमेश्वरले देखाउनु भएको छ प्रियजनहरू। येशूले पावलले यरूशलेममा गरेको कुरा सम्झ्यो र पावललाई रोममा उसको लागि धेरै काम गर्न बाँकी नै छ भनी परमेश्वरले बताउनु भएको छ। अब यरूशलेममा भएका कुराहरू सकिए। अब यरूशलेममा जे जति असफल भयो तिमीलाई पहिले भनेको थिएँ, तर अब उठ, साहस गर, तिम्रो अब अर्को स्टेपमा काम बाँकी छ। अब तिमीलाई म रोम लाँदैछु। रोममा पनि तिमीले जसरी यरूशलेममा तिमीले साहसी भएर काम गर्यौ त्यस्तै गरी मेरो लागि रोममा पनि तिमीले काम गर्नुपर्छ। अब तिमीलाई म रोममा लान्छु भनेर चाहिँ परमेश्वरले दर्शन दिनुभएको कुराहरू हामी पाउँदछौँ। अझ धेरै काम गर्ने बाचा पनि निरन्तर सुरक्षाको प्रतिज्ञा थियो प्रियजनहरू। किनभने परमेश्वरले पावललाई किन यरूशलेमको समस्याबाट सुरक्षा दिनुभयो? किनभने अर्को स्टेपमा परमेश्वरले अझ ठुलो काम गराउनको लागि पावललाई लाँदै हुनुहुन्थ्यो। त्यसकारण त परमेश्वरले सुरक्षा दिनुपर्ने अवस्था थियो। किनभने पावलको अझै पनि पावलको चाहिँ दिन आइपुगेको थिएन। किनभने परमेश्वरले उसलाई अझै पनि उसका दिनहरू के भने मिसनकै दिनहरूमा अझै लगाइरहनु हुँदै थियो प्रियजनहरू। पावलले परमेश्वरले उहाँलाई तोक्नु भएको चाहिँ के भनेदेखि कामहरू पुरा नगरेसम्म पावल बाँच्नु नै पर्ने थियो प्रियजनहरू। त्यसकारण तपाईँ हामी पनि कुनै अवस्थामा हामी असफल भयौँ भने परमेश्वरले हामीलाई सफलताको लागि परमेश्वरले अझ हामीलाई बाँच्न दिनुहुन्छ प्रियजनहरू। हामी फेरि रवि भाइकै कुरा गऱ्यौँ भने उहाँलाई उहाँको अन्तिम सास फेर्नुभन्दा अगाडिसम्म परमेश्वरले अझै उहाँलाई एक स्टेप एक स्टेप गरेर उहाँलाई अझ ठुलो काम गराउँदै हुनुहुन्छ। तर साहस पनि उहाँले लिइरहनु पर्नेछ प्रियजनहरू। र त्यस्तै परमेश्वरको दर्शन प्राप्त गर्नुपर्नेछ र परमेश्वरले तोक्नु भएको अनुसार हिँड्नु पर्नेछ। जसरी यहाँ पावललाई परमेश्वरले अब तिमी रोममा जानुपर्नेछ, भोलि तिमी रोममा जानुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। तर ऊ त जेलमा छ, भोलि चाहिँ रोममा जानुपर्छ भनेर परमेश्वरले भनिसक्नु भएको छ प्रियजनहरू। कति किसिमको दिव्य एउटा चाहिँ के भनेदेखि दर्शन यहाँ प्राप्त भएको छ। कहाँ चाहिँ जेलमा परेको मानिसलाई कहाँको रोममा लाने कुरा परमेश्वरले देखाउनु भएको छ, त्यो दर्शन दिनुभएको छ प्रियजनहरू। अचम्मका परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो दिमागले भेट्न सक्दैन, तर जो जेलमा छ उसलाई रोममा भोलि लान्छु भन्दै भन्नुहुन्छ भनेदेखि परमेश्वरले कसरी गर्नुहुन्छ हामी आगामी दिनहरूका रहस्यको कुराहरू हेर्दै अगाडि बढ्नेछौँ प्रियजनहरू। यरूशलेममा भएको उपदेशबाट नतिजा नआएकोमा पावल निरुत्साहित हुन सक्थे, तर परिणाम उनको जिम्मेवारी थिएन। त्यसैले हामीले पनि विचार गर्नुपर्छ, हामीले सुसमाचार सुनाउँदा यो मान्छे किन चर्चमा आएन, त्यो हाम्रो कुरा होइन प्रियजनहरू। जसरी पावलले सुसमाचार सुनाए दुई ठाउँमा, तर परिणाम नेगेटिभ आयो। अनि उनको चाहिँ के भनेदेखि जिम्मेवारी परमेश्वरको वचन ल्याउने र मानि येशूको गवाही दिनु थियो, सुसमाचार सुनाउनु थियो। परिणामहरू पावलको हातमा थिएन, परिणामहरू परमेश्वरको जिम्मेवारी थिए। यसको अर्थ तिमीले यरूशलेममा मेरो लागि गवाही दिएको छ, यसको अर्थ येशूले पावललाई राम्रो काम गरेको छ तिमीले यरूशलेममा भनेर प्रशंसा गर्नुभयो। प्रियजनहरू, पावल स्वयंले आफूले गरेको कामलाई प्रशंसा दिन सकेको थिएन। मैले गरेको काम सबै चाहिँ के भने मौकाहरू चिप्लिएर गयो, मैले चाहिँ सुसमाचार सुनाउन सकिनँ, परिणाम केही पनि भएन, कोही पनि प्रभुमा आएन भनेर पावल कति चिन्ता थियो। तर परमेश्वरले भन्नुभयो त्यो चिन्ता तिमीले गर्नुपर्ने चिन्ता होइन, तिमीले जे सुनाउनु थियो सुनायो, अब परिणाम मेरो हातमा हो, तिम्रो हातमा होइन। प्रियजनहरू, त्यस्तै हामी पनि कतिजनालाई सुसमाचार सुनाउँछौँ, आफ्नै घरमा पनि सुसमाचार सुनाउँछौँ। हामी कतिपय चिन्तित हुन्छौँ, कतिपय हाम्रो बबिता सिस्टरले भन्नुहुन्छ यसलाई सुसमाचार सुनाएको आएन, त्यसलाई सुसमाचार सुनाएको आएन, यो भएन त्यो भएन। अनि त्यस्तै गरिकन हिजो सुमित्रा बहिनीले भन्दै हुनुहुन्थ्यो त्यो गर्नु त्यो पनि भएको छैन, त्यो गर्न खोज्छु त्यो पनि भएको छैन। प्रियजनहरू, परमेश्वरले तपाईँलाई र मलाई असफलता पनि चाख्न दिनुहुन्छ ताकि तपाईँहरू हामीले उहाँको दर्शन देख्न सकौँ, उहाँको स्वर सुन्न सकौँ, उहाँको अघिल्लो योजना बुझ्न सकौँ र त्यो अनुसार गर्न सकौँ। किनभने हामीले गर्ने मात्र हो, हामीले मान्छेलाई के भनेदेखि मान्छेलाई चर्चमा ल्याउने होइन, हामीले मान्छेलाई क्रिस्चियन बनाउन सक्ने पनि होइन, हामीले कसैको आत्मामा गएर काम गर्ने पनि होइन प्रियजनहरू। कसैको हृदयभित्र पस्न सक्ने हामी होइन, कसैलाई हामीले भनेको कुराले मानिसहरू परिवर्तन हुन्छन् कि हुँदैनन् भन्ने कुराको ग्यारेन्टी पनि होइन। तर म चाहिँ परमेश्वरको वचनमा परिवर्तन भएँ कि भएन भन्ने कुरामा चाहिँ ग्यारेन्टी लिनुपर्छ प्रियजनहरू। मैले कतिपय वचनहरू प्रचारित गर्दछु, तर वचन मैले प्रचारित गरेका वचनहरू 100% सुन्ने मानिसहरू पनि अझै पनि कोही मानिसहरू मूर्ख नै देखेको छु प्रियजनहरू। किनभने मलाई चिन्ता लाग्न सक्छ, तर म चिन्ता गर्दिनँ प्रियजनहरू, किनभने त्यो परिणाम मेरो हातमा होइन, परमेश्वरको हातमा हो। तर म चाहिँ त्यो मानिसहरू चाहिँ मूर्खै भए भनेर मैले प्रचार गर्न छोडेँ भने त म पनि मूर्खै हुन्छु। तर परमेश्वरले मैले प्रचार गर्दै गर्दा मानिसहरूले सुनेका मानिसहरू मूर्ख हुँदै गर्दा त्यो मसँग सम्बन्धित कुरो होइन, त्यो परमेश्वरसँग सम्बन्धित कुरो। मैले चाहिँ मेरो आफ्नो काम निरन्तर, परमेश्वरको काम निरन्तर गर्नु पर्दछ भनेको जस्तै प्रियजन, तपाईँलाई सुसमाचार सुनाउन परमेश्वरले दिनुभएको छ भने सुसमाचार सुनाउनुहोस्, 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 सोधेर सुनाउनुहोस् प्रियजनहरू, तर जबरजस्ती नगर्नुहोस्। परिणाम तुरुन्तै ल्याइहाल्छु, तर तिमीले काम मात्रै गर्नुपर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू।
यद्यपि पावलले राम्रो काम गरेको भए तापनि अझ धेरै काम गर्न बाँकी छ भनेर परमेश्वरले देखाउनु भएको छ। परमेश्वरले देखाउनु भएको छ कि त्यो विश्वासी सेवकले सुन्न सक्ने सबैभन्दा ठुला शब्द भनेको के हो त भन्दाखेरि परमेश्वरबाट सुन्न चाहने, एउटा असल विश्वासीले सुन्न चाहने शब्द भनेको के हो? तिमीले गर्न सक्ने अझ धेरै छन्, अल्छी नगर, साहस गर, ढाडस गर, चिन्ता नगर भन्ने शब्द परमेश्वरबाट सुन्न चाहनु पर्दछ हामीले पनि प्रियजनहरू। यहाँ असफल भएर के हुन्छ, तर परमेश्वरले सफलता दिँदै हुनुहुन्छ, मलाई सफलता दिनुहुन्छ भनेर चाहिँ हामीले त्यो किसिमले के भने बुझ्न पर्दछ प्रियजनहरू। यद्यपि पावलले त्यो कुरो बुझ्यो, अब पावलले त्यो कुरो बुझेको कारणले गर्दाखेरि उसले विचार गर्दैछ कि म त परमेश्वरको दास हुँ, मरे पनि प्रभुकै छेउमा, मरे पनि प्रभु येशूसँगै, बाँचे पनि प्रभु येशूसँगै। त्यस कारणले गर्दा यो असफलता पनि परमेश्वरको इच्छा अनुसार भइराखेको छ र यो असफलताको कारणले गर्दा अब यो भन्दा पनि अझ चाहिँ कम्तीमा यत्तिकै नत्र योभन्दा पनि अझ प्रभावकारी ढङ्गले मैले परमेश्वरले मलाई नयाँ ठाउँ दिएको ठाउँमा मैले चाहिँ परमेश्वरको काम गर्नुपर्ने रहेछ भनेर उसले नयाँ जोस प्राप्त गरेको छ, नयाँ खुसी प्राप्त गरेको छ। आज तपाईँ हाम्रो असफलताले पनि हामीलाई परमेश्वरले बोल्नुहुँदछ अनि हामीले नयाँ खुसी प्राप्त गर्नुपर्दछ, नयाँ जोस प्राप्त गर्नुपर्दछ प्रियजनहरू। अनि यो परमेश्वरको हरेक सेवकमा भन्न सकिन्छ कि तपाईँले धेरै गर्नुभएको छ। यहाँ पावलले धेरै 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 गरेको छ, आफ्नो ज्यान दिएर गएको छ। पहिलो मिश्रणी यात्रा, दोस्रो तेस्रो यात्रामा कति दुःख पायो, त्यसपछि यरूशलेममा आएर कति दुःख गरेर गरिराखेको छ, कति ठाउँमा असफल भयो, कति ठाउँमा कुटाइ खायो। तर परमेश्वरले यहाँ भन्नुभएको छ, तिमीले जति ठाउँमा सफलता हासिल गर्यौ, असफलता हासिल गर्यौ, ती सबै असफलता थिएनन्, ती सबै सफलता थिए। सफलता पनि सफलता हुन्, तिमीले पाएको असफलता पनि सफलतै हो। सबै मेरो योजना अनुसार चलिराखेका थिए। तिमीले धेरै धेरै गरेका छौ मेरो प्रिय पावल, तिमीले धेरै गरेका छौ, अझै तिमीले गर्नु धेरै छ, स्टेप अझै जानु अगाडि बाँकी छ। साथ तिमी पावल साहस गर, ढाडस गर, अब अगाडिको स्टेपमा जानको लागि तयारी गर, खुसी हौ भनेर परमेश्वरले यसरी ढाडस दिनुभएको छ। त्यस्तै तपाईँ र हामीले गरेका असफलताहरू पनि परमेश्वरलाई थाहा छ, ती पनि सफलतै हुन् अनि सफल पाएका सफलता पनि सफलतै हुन्। किनभने परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो प्रिय बालक, मेरो दास, तिमीले गरेका सबै कुराहरू मैले रेकर्ड राखेको छु, ती सबै असफल भएका पनि सफलै हुन्, सफल भएका पनि सफलै हुन्, किनभने मेरो योजना अनुसार सबै तिमीले गरेका छौ। त्यस कारणले गर्दाखेरि अझ ढाडस गर, अझ चाहिँ मानिसहरूलाई ख्रिस्टमा ल्याउने, अरूलाई चाहिँ के भनेदेखि सुसमाचार सुनाउने, अनि परमेश्वरको राज्य विस्तार गर्ने, प्रार्थनामा अघि अघि सर्ने, स्तुति प्रशंसामा परमेश्वरलाई उचाल्ने अनि आदि इत्यादि गर्ने कामहरू, भोका नाङ्गाहरूलाई सहायता गर्ने, परमेश्वरको राज्य विस्तार गर्ने आदि इत्यादि कामहरू गर्नको लागि परमेश्वरको इच्छा अनुसार बुझेर काम गर्नको लागि तिमीलाई अर्को पनि स्टेप म दिँदैछु, अर्को स्टेप अर्को ठाउँ दिँदैछु, अनि तर तिमी अब नयाँ हुनुपर्छ, साहसी हुनुपर्छ, अगाडि बढ भनेर परमेश्वरले यसरी चाहिँ पावललाई भनेको जस्तो आज तपाईँलाई पनि भन्नुभएको छ, आज मलाई पनि भन्नुभएको छ प्रियजनहरू। साँच्चै अन्तमा हामीले विचार गर्दाखेरि पावल साँच्चै रोम जान चाहन्थे नि पहिला। प्रेरितको 19:21 हामीले हेऱ्यौँ भने र रोमीको के भने 1:9-12 हामीले हेऱ्यौँ भने पावल पहिला रोम जान चाहन्थे, तर अहिलेसम्म रोम गएनन् प्रियजनहरू, रोम जान पाएका छैन, जान चाहन्थे जान पाएनन् प्रियजनहरू। किन? परमेश्वरले समय दिनुभएको छैन, थिएन उनलाई। कहिलेकाहीँ हामी यस्तो सोच्दछौँ कि अब चाहिँ रोममा जान पावलले जस्तो अब पहिला चाहिँ जान चाहन्थे, जान पाएनन्, अब अहिले जेलमा छ, अब अहिले परमेश्वरले जेलबाट उसलाई रोममा लाने परमेश्वरले चाहिँ के भने योजना गर्नुभएको छ। अहिले ऊ जान चाहँदैन। जुन बेला जान चाहन्थ्यो त्यो बेला परमेश्वरले रोक्नुभयो, जुन बेला ऊ जान चाहँदैन त्यो बेला परमेश्वरले उसलाई त्यहाँ जान भिजन दिनुभएको कुराहरू हामी पाउँदछौँ। कहिलेकाहीँ प्रियजनहरू हामी सोच्दछौँ कि हामी केही धेरै चाहन्छौँ, तर परमेश्वरले हामीलाई नजा भनेर भन्नुहुन्छ, नजाओस् भनेर इच्छा गर्नुहुन्छ प्रियजनहरू। तर परमेश्वरले प्राय हाम्रो हृदयको बाचाहरू पनि पुरा गरिदिनुहुन्छ भन्ने कुरा भजन सङ्ग्रह 37:4 भन्दछ। प्रियजनहरू, जस्तो कि उदाहरणको लागि हामीले के भनेका थियौँ त पटक पटक भने मोशाले जब परमेश्वर पितालाई भनेका थिए कि प्रभु तपाईँलाई म देख्न पाऊँ, परमेश्वर पिताले भन्नुभयो त देख्न सक्दैनस्, तर पनि प्रार्थना गरिस् भनेर म तँलाई अलिकति देखाउँछु। अब त्यसपछि के गर्नुभयो परमेश्वरले? ल पुराका पुरा देख्नलाई म त तिमीहरू मानव जातिकोमा आउँछु भनेर प्रभु येशूको रूपमा आउनुभयो प्रियजनहरू। त्यस कारणले परमेश्वरले हाम्रो इच्छाहरूका लागि पनि पुरा गरिदिनुहुन्छ। कुनै न कुनै रूपमा तपाईँले गरेको प्रार्थना परमेश्वरले उत्तर दिनुहुन्छ है दिनुहुन्छ।
तर चाहिँ के भने परमेश्वरको इच्छा अनुसार हामीलाई पनि चलाउनुहुन्छ। अनि यहाँ रोममा जसरी पावलले पहिला रोममा जान चाहन्थ्यो, परमेश्वरले जान दिनु भएन। पहिला दोस्रो मिसनरी यात्राको समयमा जस्तो लाग्छ पावल एफिसीमा जान चाहन्थ्यो, तर परमेश्वरले रोक्नुभयो, सिधै त्रोआसमा पुर्याउनु भयो परमेश्वरले। अनि यो प्रकारको कहिले कसलाई कसरी कहाँ प्रयोग गर्नुपर्छ भन्ने कुरा परमेश्वरको इच्छामा रहन्छ। प्रियजन, हामी परमेश्वरको इच्छा बाहेक अरू काम हामी गर्न सक्दैनौँ। त्यसैले हामीले भन्नुपर्छ, प्रभु तपाईँको इच्छा अनुसार मलाई चलाउनुहोस्। प्रियजनहरू, पावलले भोलिपल्ट, अब यति भइसकेपछि पावलले भोलिपल्ट बिहान सुत्यो। अब पावल अनि सुतिसकेपछि अनि खुसीका साथ सुत्यो, निन्द्रा मस्त लाग्यो। भोलिपल्ट बिहान मुस्कानका साथ आफ्ना शत्रुहरूको सामना गर्न ऊ अगाडि बढ्यो अनि तिनीहरू उहाँको विरुद्धमा शक्तिहीन थिए प्रियजनहरू। अनि यसरी चाहिँ के भनेदेखि पावलमा शक्ति प्राप्त भएको कुरा, साहस प्राप्त भएको कुरा, ढाडस प्राप्त भएको कुरा, खुसी प्राप्त भएको कुराहरू हामी पाउँदछौँ। भोलिका दिनमा जब पावल सुत्यो, भोलि दिन आयो अनि भोलिका दिनहरू नयाँ दिन थिए उसको लागि, किनभने रातमा परमेश्वरले दर्शन दिइसक्नु भएको थियो। अनि यो दर्शनको कारणले पावलमा नयाँ चाहिँ एउटा जोशको सञ्चार भइसकेको थियो, नयाँ खुसियालीको सञ्चार भइसकेको थियो, नयाँ चाहिँ एउटा काम गर्ने, नयाँ ठाउँमा जाने एउटा विचार आइसकेको थियो। तर रोममा जाने कुरा उसलाई थाहा भइसकेको थियो, तर कसरी जान्छु, म यहाँ भित्र चाहिँ जेलमा परिराखेको छु, अँध्यारो कुनामा बसिरहेको छु, कसरी जान्छु थाहा छैन, तर परमेश्वरलाई थाहा छ। म चाहिँ अब पुरै चाहिँ के भनेदेखि अगाडि बढ्नेछु। मेरो यहाँ असफलता, यरूशलेममा भएको असफलता चाहिँ परमेश्वरले सफलता भनेर भन्नुभएको छ। अब म अझ ढाडस भरेर, अझ साहस भएर, अझ खुसीका साथ परमेश्वरको काम गर्नेछु रोममा भन्ने ऊ चाहिँ शक्तिशाली भएर खुसीका साथ, मुस्कानका साथ, आनन्दका साथ भोलिपल्ट चाहिँ ऊ देखा परेको कुराहरू हामी बुझ्न सक्दछौँ प्रियजनहरू। अनि भोलिका दिनहरूमा जब परमेश्वरले यसरी ढाडस दिनुभएको छ, यस्तो ढाडस त परमेश्वरले के भने हामीहरू उत्पत्तिको पुस्तकमा हामी हेर्न सक्दछौँ, अब्राहमलाई पनि परमेश्वरले दिनुभएको छ। तपाईँले हेर्नुहुन्छ भने 12 अध्यायमा, उत्पत्तिको 12 अध्यायमा हेर्नुभयो भनेदेखि परमेश्वरले भन्नुभएछ, अनि पटक पटक अरू ठाउँमा पनि परमेश्वरले अब्राहमलाई भन्नुभएको छ। अब्राहमकै ठाउँमा आएर परमेश्वरले आफ्नो वचनले भन्नुभएको छ, वचन भने प्रभु येशू। अनि त्यसपछि आएर भन्नुभएको छ, ढाडस गर, साहस गर, चिन्ता नगर, म तिम्रो साथमा छु। परमेश्वर यहाँ पनि यस्तै गरी पावलसँग पनि बोल्नु भएको छ, साहस गर, ढाडस गर, म तिम्रो साथमा छु। तिमी यो कुरामा असफलता भएको छु भनेर नसोच, यो तिम्रो सफलता हो, मेरो योजना अनुसार चलिराखेका छौ तिमी, मेरो योजना सफल भइराखेको छ। अब योभन्दा अगाडि अर्को योजना छ, त्यसमा तिमी साहस भएर अगाडि बढ्नु पर्नेछ भनेर जसरी परमेश्वरले भन्नुभएको कारणले गर्दा पावलमा एकदम खुसियाली सञ्चार भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रियजनहरू, हाम्रा पनि के भनेदेखि कस्ता हुन सक्छन्, कुनै कुनै कुराहरूमा हामी असफल हुन सक्छौँ, हाम्रा कुनै रातहरू आँसुमा डुबेको हुन सक्छ, दिनहरू आँसुमा डुबेको हुन सक्छ प्रियजनहरू। अनि तर त्यस्तो साथमा जब हामी परमेश्वरमा समर्पित छौँ भने पावलको साथमा प्रभु आएको जस्तै तपाईँ हाम्रो साथमा पनि परमेश्वर आउनुहुन्छ। विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, प्रभु येशू तपाईँको साथमा तपाईँको छेउमा आएर आउनुहुन्छै आउनुहुन्छ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ मत्तीको 28:20 अनि उहाँले तपाईँलाई दिव्य साहस दिनुहुन्छ, दिव्य खुसी दिनुहुन्छ। अनि तपाईँले त्यो पाएको दिव्य खुसीबाट तपाईँ खुसियाली गर्नुहुन्छ र तपाईँले नयाँ तपाईँमा जोस आउँदछ, नयाँ आदेश तपाईँले पाउनुहुनेछ, नयाँ दर्शन पाउनुहुनेछ। अनि यसरी तपाईँको जीवन अगाडि अगाडि प्रभु येशूसँग बढ्नेछ र तपाईँको जीवन सफल हुनेछ। प्रियजनहरू, मलाई लाग्छ आजको वचनबाट तपाईँहरूले पनि यो प्रकारको जुन प्रकारको अनुभव गर्नुहुनेछ, प्रभु येशू तपाईँको साथमा उभिनु भएको अनुभव, तपाईँलाई सिकाउनु भएको अनुभव, तपाईँलाई चाहिँ के भनेदेखि दर्शन दिनुभएको अनुभव, तपाईँको असफलतालाई सफल भइस् त भनेरको अनुभव, अनि अर्को स्टेपमा लानुको तयारी गर्नुभएको अनुभव तपाईँले पनि गरेको हुन सक्छ। अनि हामी तयारी हुनुपर्छ, पावल जस्तै हर बखत हामी परमेश्वरको सेवामा तयारी हुनुपर्छ। मन, वचन, कर्म, आत्मादेखि नै हामी तयारी हुनुपर्छ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आज कति मानिसहरू असफल भएर प्रभु कति चिन्तामा छन्, फिक्रीमा छन्, दुःखमा छन्, बिरामी भएको कारणले, समस्या भएको कारणले, विभिन्न प्रकारका समस्याहरू प्रभु तपाईँ परमेश्वरले देख्नु भएको छ। सबैलाई तपाईँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहोस्, जसरी पावललाई उपस्थिति दिनुभयो र ढाडस दिनुभयो। आज जति पनि ओ प्रभु तपाईँका प्रिय पात्रहरू हुनुहुन्छ, जुममा जोइन हुने, त्यस्तै गरिकन युट्युबमा फेसबुकबाट हेर्नुहुने सम्पूर्ण प्रियजनहरूलाई तपाईँ परमेश्वरले उहाँहरूको दुःख र शास्तिमा, उहाँहरूको असफलतामा तपाईँ परमेश्वरले जानुहोस् र चाहिँ के भने उनीहरूलाई नयाँ भिजन दिनुहोस्, नयाँ दर्शन दिनुहोस्, नयाँ काम दिनुहोस्, नयाँ जोस र जागर दिनुहोस्, नवीकरण गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवार, मण्डली परिवार, छिमेकीका परिवार, बाढी पीडित, पहिरो पीडितका परिवार, अस्पतालमा भएका बिरामी र उनीहरूको परिवार अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.